आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि यो NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। म अहिले तपाईहरुलाई यो भिडियो ल्याएर के सिकाउन खोजिरहेको छु भने तपाईलाई एक्टिभ भोइस र प्यासिभ भोइस सम्बन्धी, एक्टिभ भोइसलाई कसरी प्यासिभ भोइस बनाउने र प्यासिभ भोइसलाई कसरी एक्टिभ भोइस बनाउने भन्ने सिकाउन गइरहेको छु। एक्टिभ भोइस कर्तृवाच्य अनि कर्मवाच्य हैन, नेपालीमा तपाईले यही बुझ्नुहुनेछ। तपाईहरुले जस्तो तपाईलाई के जानकारी यहीँबाट नै दिन चाहन्छु। एक्टिभ भोइसमा तपाईको subject plus V1 oblique V5 plus object छ भने अथवा यस्तो किसिमको यो फर्मुलासँग सम्बन्धित भएको वाक्य आएको छ भने तपाईले प्यासिभ भोइस बनाउनलाई के गर्नुपर्छ भने नम्बर अफ सब्जेक्ट भन्छ हैन, नम्बर अफ अब्जेक्ट अथवा सब्जेक्ट हो, एउटा सब्जेक्ट पनि हो यो अगाडि आउनाले यो अब्जेक्ट पनि हो भन्ने हुन्छ। किन भन्दा के गरियो भन्ने कुरा तपाईले के गर्नुभएको छ, माथिको अब्जेक्ट हुनाले अगाडि ल्याइन्छ यसमा हैन, सब्जेक्ट बनाइन्छ, नम्बर दिइन्छ, किन नम्बर अफ भन्ने गरिन्छ, अ एन भन्ने एउटा केही न केही अङ्क हुन्छ हैन, त्यहाँ लगाएर तपाईलाई am is are plus V3 plus by plus subject गराइन्छ। जुन त्यो अगाडिको माथिको सब्जेक्ट त्यो लास्ट जान्छ र अब्जेक्ट चाहिँ अगाडि आउने गर्छ। नम्बर भन्न अर्थ के कि लास्टतिर एउटा हामी गरौँ I buy a book भन्यौँ भने हामीले म एउटा किताब किन्छु भन्यो भने एउटा किताब चाहिँ नम्बर हो हैन, त्यो एउटा किताब भन्ने नम्बर हो, नम्बर अफ अब्जेक्ट भनेर यसैलाई नै भनिएको हो। तपाईले एम is are गरेर यतापट्टि जाने हो। यदि तपाईको वाक्य number of object plus am is are plus V3 plus by plus subject यो बाई गरेको वाक्य आएको छ भने तपाईलाई V3 am is are भन्ने बित्तिकै प्रेजेन्ट टेन्स हो तपाई बुझिहाल्नुहुन्छ। त्यो बाई थपेको चाहिँ प्यासिभ भोइस हो भने तपाई सिधै लिएर कहाँ जानुपर्छ भने माथि एम is are थपेर V3 गरी बाई राखेको वाक्य चाहिँ तपाईले एक्टिभ भोइस बनाउन लागि माथि सिम्पल प्रेजेन्ट टेन्सकोमा लिनुपर्ने हुन्छ। त्यस्तै अर्को फर्मुला रहेको छ, तपाईँ यदि am is are plus V3 am is are plus V4 गरेर वाक्य आइदियो भने के गर्ने भन्ने होला तपाईलाई। एक्टिभ भोइसमा यदि यसको उदाहरण सहित तल सिकाइनेछ। यदि एक्टिभ भोइसमा subject am is are plus V4 plus object आएको छ भने श्रोता तपाईले यसमा केही गर्नुपर्ने देखिँदैन। यसको लागि नम्बर अब्जेक्ट चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। तपाईले यो V4 छ हैन, V4 सँग आर छ, आर पछि तपाईले V3 जोड्नको लागि के गर्नु होला भनेपछि तपाईले यसको पछाडि BEING being भन्ने शब्द थप्नुपर्नेछ। बिङ भन्ने शब्द थपेर अब्जेक्ट अगाडि ल्याउने, त्यसको लगत्तै फर्मुला चाहिँ उयो हुन्छ नि, यो सब्जेक्ट अब्जेक्ट मात्रै चेन्ज हुने गर्छन्, अरू कुनै पनि चेन्ज हुँदैन यसमा। यसमा कुनै पनि अरू चेन्ज हुँदैन, बीचका फर्मुलाहरू कुनै पनि चेन्ज गरिँदैन श्रोता। तपाईँ अब्जेक्ट अगाडि आइसकेपछि त्यसपछि एम is are उयो हुन्छन् हैन, एम is are उयो हुन्छन्, तीमध्ये तपाईँ एउटा लगिसकेपछि बिङ थप्नुपर्छ, किनभने बिङ थप्ने बिन होइन बिङ BING थप्ने, किनभने V4 लाग्ने वाक्य हुन् भने BIN थपिन्छ, तर V3 लाग्ने वाक्य हुन् भने त्यसमा बिन थपिन्छ। यसमा यो V4 लाग्ने भएका कारणले बिङ थपेर तपाईले V3 गरी अनि बाई प्लस सब्जेक्ट चाहिँ पछाडि ल्याइन्छ। सब्जेक्ट पछाडि ल्याउने अब्जेक्ट अगाडि ल्याउने यसको प्रक्रिया नै त्यस्तै नियम प्रक्रिया नै त्यही हो। यदि प्रेजेन्ट टेन्सका हुन् भने तिनीहरूलाई यसमा खासै प्रेजेन्ट टेन्स नै हो चिनिएको छ, प्रेजेन्ट टेन्सले नै। यदि V4 वाला के अरे V3 वाला बिङ थपेर V3 ल्याएको छ भने त्यो तपाईले V4 को प्रेजेन्ट कन्टिन्यूकोमा लिनुपर्छ, के अरे प्रेजेन्ट कन्टिन्यूमा लिनुपर्छ, कन्टिन्यूमा लिनुपर्छ। यदि BING नथप्या रहेछ त्यस्तो खालको एमइआर मात्रै गरेर छ भने तपाईँ सिधै सिम्पल टेन्समा लिनुपर्छ। पर्फेक्ट कन्टिन्यू रहेछ भने कन्टिन्यूमा लिने, कन्टिन्यू रहेछ भने सिम्पल लिने, तलबाट माथितिर लैजाने वाक्य हो यो। यो प्यासिभबाट एक्टिभ लिँदाखेरि हो, एक्टिभबाट प्यासिभ उही त्यही तल त्यही माथि गराइने हो। त्योभन्दा त्यो जान्नुभन्दा पहिला तपाईँले सूत्र चाहिँ जानिनुपर्छ। त्यस्तै अर्को एक्टिभ भोइस रहेको छ। यदि तपाईँ V3 आइदियो भने के गर्ने भन्ने होला होइन। V3 आइदियो के गर्ने त भन्दाखेरि subject have has plus V3 plus object छ। यसको लागि यो चाहिँ एक्टिभ भोइस हो, एबी लेखेको छु मैले होइन, बिच चाहिँ मैले एबी लेख्ने गरेको छु। यो एबी भने एक्टिभ भोइस हो, पिबी भने प्यासिभ भोइस हो, तपाईँले यही बुझ्नु होला। एबीमा त्यसो भने तपाईँ पिबी बनाउँदा के त्यो अब्जेक्ट चाहिँ अगाडि आइहाल्छ होइन। नम्बर अब्जेक्ट भनेको have has त छँदैछ, have has अलग यो V3 भयो भने त्यसको पछाडि हामीले बिन थपेर अनि V3 नै हुन्छ नि, त्यो त 3 को 3 नै हो। तपाईले V3 गर्ने भनेको पूर्ण पर्फेक्ट बनाउने हो यो। यसमा V4 V2 भन्ने हुँदैन प्यासिभ भोइसमा, एक्टिभ भोइस हुन्छ। एक्टिभ भोइस बाहेक V3 मा तपाईँले के अरे प्यासिभ भोइसमा तपाईँले V3 नै थपेर बाई गरेर लास्ट गर्ने व्यक्तिको त्यो व्यक्तिलाई चाहिँ पछाडि ल्याइन्छ, उसको काम चाहिँ अगाडि ल्याइन्छ। त्यस्तै अर्को रहेको छ तपाईँको लागि, यो भयो प्रेजेन्ट टेन्सको कुरा। अर्को छ फ्युचर टेन्सतिर। फ्युचर टेन्समा यदि एक्टिभ भोइसमा तपाईँको subject plus shall will plus have been plus V4 छ भने तपाईँले नम्बर अफ अब्जेक्ट भनेर तपाईँले अब्जेक्ट चाहिँ अगाडि ल्याउनुपर्छ। Number of a an the a an के के अन्तिम अगाडि आउँछन्। स्याल will तपाईँ उयो हुन्छ, ह्याभ माथि छँदै थियो, बिन पनि माथि छ, ह्याभ पनि छ बिन पनि छ भनिसक्यो, त्यसको पछाडि हामीले बिङ थप्नुपर्ने हुन्छ। किनभने V4 आएको वाक्यको पछाडि कुनै सबै जस्ता तस्तै हुन्छन्। बिङ थपेर बिङ हामीले नथपुन्जेलसम्म V3 लाउन पाउँदैनौँ। बाई प्लस सब्जेक्ट चाहिँ उयो हुने गर्छ यसमा पनि। अब हामी दोस्रो, अब हामी विषयवस्तुतिर लाग्छौँ हामी यति बेला। उदाहरणको लागि तपाईँले अब तपाईँ इक्जाम्पलको लागि हामीले यहाँ फेरि पनि देखायौँ। जुन एक्टिभ भोइसमा तपाईँको subject plus am is are, यो माइनस होइन, फेरि यो माइनस चिन्ह जस्तो माइनस चिन्ह होइन, तपाईँले यो छुट्याउनलाई मैले गरेको हुँ। र पछाडिका प्लस झन् घटाउने भन्ने हुँदैन यसमा, भने जोड घटाउ गणित होइन, अंग्रेजी हो। त्यही भएर subject plus am is are plus V4 छ। यो एम is are V4लाई हामीले पहिले भनिसकेका थियौँ। अब्जेक्ट चाहिँ अगाडि आउँछ, एम is are उयो रहेपछि हामीले V4लाई V3 बनाउनलाई हामीले बिङ थप्नुपर्छ। त्यो भर्बाभन्दा अगाडि बिङ नथपिकन पाइँदैन, त्यसो V3 नै बनाउनुपर्छ। कुनै पनि चिजलाई हामीले प्यासिभ भोइस भन्ने बित्तिकै V3 हो भन्ने बुझ्नुपर्छ तपाईँले। बिङ थपेर V3, बिन र बिङ थपिन्छ होइन त्यसको अगाडि, त्यसै बाई थपेर सब्जेक्टलाई पछाडि ल्याइन्छ भन्ने बुझ्नु होला। त अब कसरी पछाडि ल्याउने भन्ने हामी तल जानु। तल जान्नको लागि तपाईँलाई सब्जेक्टमा I am buying a cap भन्छ, म टोपी किनिरहेको छु भन्ने हुन्छ होइन। I am buying, buy means किन्नु भन्ने हुन्छ होइन। I am किनभने V4 लगाएको छ यसमा, V4 को वाक्य हो यो माथि होइन। Am subject am is are भन्छ, I am buying a cap भन्छ, म एउटा टोपी किनिरहेको छु भन्ने भयो। अब यसलाई प्यासिभ बनाउँदा के गर्ने, number of subject, number of object भनेर माथि लेखा छ यो होइन, नम्बर अफ अब्जेक्ट भनिएको छ। अब नम्बर अफ अब्जेक्ट हुनको लागि तपाईँले नम्बर अफ अब्जेक्ट भनेको क्या, क्याप चाहिँ अब्जेक्ट थियो उता, नम्बर राख्यो भने अ बनायो, अ भने एउटा हो, एउटा भने नम्बर हो। तपाईँले यही बुझ्नुपर्ने हुन्छ यसमा। नम्बर अब्जेक्ट यही बुझ्नु होला तपाईँले। अब्जेक्ट भने अगाडि आइसक्यो, अ क्याप भइसक्यो। अब एम is आरको ठाउँमा एम is are मध्ये हामी एम ल्याएको थियौँ, एम त्यहीँ छ, बिङ पनि तपाईँ माथि फर्मुलाको बिङ त्यहीँ छ। V3मा तपाईँ V3 भनेको तपाईँले तल BOUGHT bout ल्याउनु पर्ने हुन्छ। BO बिङ ल्याइसकेपछि हामीले बाउट पनि ल्याएका छौँ, BOUGHT bout, बाईको भयो, बाई गरेर हामीले आई ल्यायौँ, सब्जेक्टलाई हामीले पछाडि राख्यौँ। माथिकोमा तपाईँ सब्जेक्ट यहाँ हुनुहुन्थ्यो, प्यासिभ बनाए तपाईँ सब्जेक्ट चाहिँ पछाडि आउनुभयो, नम्बर अफ अब्जेक्ट अगाडि भयो। अर्को त्यस्तो हामीले अर्को एक्टिभमा तपाईँले bird is singing a song भन्छ होइन, चरा एउटा गीत गाइरहेको छ भन्ने छ। Bird is singing a song, song means गीत हो, सिङ मिन्स गाउनु हो होइन, सिङ्गिङ मिन्स हो। त्यसो भएपछि सिङ र सङ उस्तै मानिन्छ होइन हो, तर सुङ हुन्छ, V3मा आइसक्यो सिङलाई सुङ भनिन्छ, सङ आफै गीत भएकोले। चरा एउटा गीत गाइरहेको छ, हामीले त्यही ल्याउने हो ट्याक्कै पाएन गीत गाइरहेको छ भन्नेमा। प्यासिभ भोइसमा आइसकेपछि एउटा गीत गाइरहेको भन्ने एउटा गीत चाहिँ अगाडि हुन्छ, अ सङ हुन्छ। त्यसै is being अर्कालाई हामी अर्कासँग हामी इज प्रयोग गर्छौँ होइन, चरासँग छ भन्ने हुन्छ। चराहरू भन्दै भए बहुवचन भए हामी छन् प्रयोग गर्थ्यौँ होइन। त्यसमा हामीले बिङ त्यहीँ छ, त्यो फर्मुलाको बिङ हो, एम is are मध्ये इज आएछ, त्यसो बिङ तल आएछ। अनि सुङ छ नि यो V3 हो, यो चाहिँ सुङ भन्छ किन्यो भन्ने हुन्छ, के अरे गायो भन्ने हुन्छ, गाएको भन्ने हुन्छ होइन। त्यसपछि बाई कोद्वारा, बर्डद्वारा, चराद्वारा एउटा गीत गाइँदैछ अथवा गाइएको छ भन्ने हुन्छ, गाइँदैछ होइन कि यो गाइएको छ भन्ने हुन्छ, गाइँदै भन्ने हुँदैन यसमा, फेरि गाइएको छ भन्ने हुन्छ। यसरी तपाईँले अन्य वाक्यहरू पनि बिस्तारै कापीमा सारेर लेख्नुहोला र अन्य यसरी प्र्याक्टिकल गर्न नभुल्नुहोला। त लाग्छु म सरसर्ती अर्को विषयवस्तुतिर। अर्को विषयवस्तु रहेको छ तपाईँको सिम्पलको आयो, त्यसपछि कन्टिन्यू आयो, हामी अब पर्फेक्टकोतिर लाग्यौँ, कुन आयो के गर्ने भन्नेतिर। तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, एबी भनेको एक्टिभ भोइस हो। एक्टिभ भोइस यो माइनस दिएन, मैले छुट्याउनलाई गरेको हो, यो माइनस होइन हो, प्लस माइनस जस्तो देखिएला। Subject plus have has plus V3 plus object छ। यस्तो अवस्थामा के थप्ने भन्यो भने तपाईँ अब्जेक्ट चाहिँ, यो अब्जेक्ट चाहिँ अगाडि आइहाल्छ, नम्बर अब्जेक्ट भनेको आइहाल्छ। त्यसपछि have has मध्ये यी कसो प्रयोग गर्ने भन्ने हो, तपाईँ आईसित ह्याभ गर्नु होला, अरूसित ह्याज गर्नु होला। अनि बिन चाहिँ यो ह्याभ, यहाँ बिन थिएन, हामीले बिन जोड्नुपर्छ, किनभने यसलाई कन्टिन्यू जस्तो बनाइदिनुपर्छ कि उतातिर लिइदिनुपर्छ, तल अर्कोतिर जानलाई। यो पर्फेक्टको चिज हो, माथि भनेको पर्फेक्टो चिज हो भने यो पर्फेक्टो कन्टिन्यूमा प्रयोग गर्ने चाहिँ बिन हो। त्यही भएर माथिकोलाई तल जाने, तलकोलाई माथि लिने चलन छ यसमा एक्टिभलाई। त्यसपछि हामी भित्री गरेर बाई गरेर सब्जेक्ट हामीले यो अगाडिको सब्जेक्ट भने तपाईँलाई दिन्छौँ, पछाडि ल्याइन्छ। अब अगाडिको सब्जेक्ट हामी पछाडि यहाँ कसरी ल्याउने भन्ने कुरा लेख्दाखेरि हामीले I have bought a book भन्यौँ। हामीले I have bought a book, मैले एउटा किताब किनेको छु, मैले एउटा किताब किनेको छु होइन, मैले एउटा किताब किनेको छु भन्दाखेरि I have bought a book हुन्छ। अब यसलाई मैले एउटा किताब किनेको छु, I have यहाँ भित्री भनेको बाउट अ बुक भन्छौँ हामीले, number object a book, book राख्छौँ। अ हामीले त्यति ल्याउनु, बुक भन्दै त्यो एउटा किन्ने, किताब मात्रै किन्ने त भने हुँदैन, कतिवटा किन्ने हो, सङ्केत जनाउनुपर्छ यस्ता सङ्ख्याको लागि। यसलाई प्यासिभ बनाउन लागि नम्बर अब्जेक्ट, यो अब्जेक्ट चाहिँ अगाडि हाल्छ, have has छ, have has यहीँ छन्, यो बिन तपाईँले थपेर भित्री ल्याउनुको लागि भित्री बाउट चाहिँ उयो हुन्छ। यो पहिला बाउटको बाउट छ, माथि पनि बाउट हो, तल पनि बाउट नै हुन्छ भित्री भएको बेला, किनभने प्यासिभ पनि भित्री नै हो, एक्टिभ पहिले नै भित्री थियो भने भित्री पनि हामीले चेन्ज गर्न पाइँदैन अरूलाई। सबैबाट जताबाट पनि मोडेर भित्री बनाइपर्छ। यो पहिलेको वाक्य पनि भित्री थियो भन्ने जनाउनलाई हामीले बिन त प्रयोग गरिन्छ यसमा। नम्बर अफ अब्जेक्ट अगाडि आएछ, अब बुक चाहिँ अगाडि आयो, नम्बर अफ अब्जेक्ट भने एउटा बुक भन्ने अगाडि आयो। A book have been bought by I, मद्वारा एउटा किताब किनियो भन्ने हुन्छ। यो किनिएको छ लेखा छ मैले, किनियो भन्ने मात्र भनेपछि यसमा काफी हुन्छ। यसलाई तपाईँले सार्नु होला, लेख्नुभन्दा पहिले यसलाई भिडियोलाई रोकेर तपाईँले सार्नु होला, सारिसकेपछि अन्य पनि यसरी प्र्याक्टिकल गर्दै जानुहोला। र अर्को आएको छ तपाईँले फ्युचर टेन्सको लागि। फ्युचर टेन्सको लागि एक्टिभ भोइसमा तपाईँले एबी भनेको एक्टिभ भोइस त्यसपछि दियो होला होइन, पिबी र एबी लेखा छ प्राय अगाडि। एक्टिभ भोइसमा सब्जेक्टबाट shall will have been plus V4 छ, यो कन्टिन्यूको आइसकेको छ तल तपाईँले have been भन्ने शब्द चाहिँ कन्टिन्यूको हो। कन्टिन्यू भइसक्यो, कन्टिन्यूलाई तपाईँले अब कन्टिन्यूलाई भित्रीमा लिनलाई बिङ थप्ने हामीले भनिसकेका छौँ। बिन त त्यहीँ छँदै थियो, बिङ त्यहीँ छँदै थियो, छँदै यसो बिन त्यहीँ भइसक्यो भी4को भए हुनाले यसको अगाडि V3 बनाउन लागि तपाईँले BEING being चाहिँ थप्नुपर्छ। यसको पनि नम्बर अफ अब्जेक्ट अगाडि आइहाल्छ, स्याल will have been उयो हुन्छ नि, बिङ थपेर V3 plus by गर्नुपर्छ। यस्तो अवस्था आएको बेला यो फ्युचर टेन्सको मात्र होइन, तपाईँ कुनै पनि कन्टिन्यू बेला आएको बेला तपाईँ यही गर्नुपर्ने हुन्छ। सब्जेक्टलाई पछाडि ल्याइन्छ, अब्जेक्ट चाहिँ अगाडि ल्याइन्छ। त कसरी अगाडि ल्याइन्छ यहीँ छ तल तपाईँले देखिरहनु भएको छ। I shall have been buying a bird भन्छ, म एउटा चरा किनिरहेको छु, किनिरहेको हुनेछु हो यो, फेरि I shall have been हो, किनिरहेको छु भन्ने भएको छ। सरी श्रोता, यसमा नझुकिनु होला, मैले नेपालीबाट पनि भनिदिएको छु। म एउटा चरा किनिरहेको छु होइन, किनिरहेको छु नै, किनिरहेको हुनेछु भन्ने हुन्छ, अथवा यसमा तपाईँले हुने नै राख्नुपर्ने, किनिरहेको हुनेछु भने तपाईँले यसरी राख्नु होला। तपाईँले किनिरहेको हुनेछु भन्दाखेरि चाहिँ यो भयो। त्यस्तै यसलाई प्यासिभमा लिँदाखेरि हामीले यही फर्मुलामा लिनुपर्छ। नम्बर अब्जेक्ट भने चाहिँ म एउटा चरा किन्दै भने एउटा चरा भन्ने चाहिँ अगाडि आउँछ, स्याल have been being अनि बाउट बाई I, by थपेर आई पछाडि ल्याइने, त्यो अघि ठ्याक्क त्यो नम्बर अब्जेक्ट अगाडि जाने हुन्छ। त्यस्तै अर्को छ आफूलाई भन्दाखेरि त्यो अर्कोलाई भन्दाखेरि के गर्ने भने एबीमा जाँदा तपाईँलाई Ramesh will have been buying a bird भन्छ, रमेश एउटा किरा के अरे चरा किनिरहेको हुनेछ भन्ने हो, यो किनिरहेको छ होइन, किनिरहेको हुनेछ भन्ने हो, किनभने स्याल will छ, भविष्यको कुरा गरिरहेछ। त्यसो भएपछि यसलाई फेरि प्यासिभ भोइस भन्नुलाई तपाईँले अ बर्ड भन्ने अगाडि आइहाल्छ होइन, बिचकति formula will have been being bought, bought भन्ने यहाँ भित्री हो भन्ने बुझ्नु होला त्यो, अनि बाई रमेश भन्ने भयो, पछाडि चाहिँ बाई थपेर तपाईँले व्यक्तिलाई चाहिँ पछाडि ल्याइदिने, त्यो अगाडि सबभन्दा फर्मुलाको अगाडि चाहिँ लास्ट हो अब्जेक्ट आउने यसको प्रचलन रहेको छ।
ल तपाईको लागि यसरी अर्को कापीमा सार्दै विभिन्न यसरी नै बनाउँदै जानुहोला। तपाईँ अब यो त भयो कुरा यस्तो। अब तपाईले पास्ट टेन्समा आए के गर्ने भन्ने एउटा फेरि कन्फ्युजन रहिदिन सक्छ। पास्ट टेन्सको लागि पनि एउटा ह्याटको मैले तपाईलाई जानकारी गराएँ। तपाईले कापीमा सार्दै यस्तै अन्य बनाउनु होला। प्यासिभबाट एक्टिभ आए कसरी बनाउने भन्नेतिर नै केन्द्रित रहेर भिडियो तपाईलाई सार्वजनिक गरिएको छ। तसर्थ अर्को आयो तपाईलाई एक्टिभ भोइसमा यदि भूतकालको छ, पास्ट पर्फेक्ट हो नि, यो तपाईको subject plus had plus V3 plus object छ। यसको लागि तपाईले प्यासिभ भोइसको लागि गर्नुपर्छ के भने सबै उयो तपाईले ह्याड हुँदै बित्तिकै बिन थप्नुपर्छ, तपाईलाई थाहा छ। यदि V4 पहिले थियो भने बिङ थपिन्छ भने यो वाक्य नै यहाँनिर V4 पहिले नै वाक्य छ भने हामीले बिङ थप्नुपर्छ। तर यो एक्टिभ भोइसमा छ, के अरे एक्टिभ प्यासिभ भोइसमा छ भनेर जनाउनलाई तपाईँ बाई थपिएको हुन्छ। बाईवाला वाक्य हामीले यसरी बनाउनु पर्ने हुन्छ। त्यत्तिकै बाई गर्न पाइँदैन, भित्रीको यसो सानसानो सबै मिलाउनु पर्ने हुन्छ। त कसरी मिलाउनु पर्ने भन्ने तल देखाएको छ। यो भर्ब तपाईलाई यी भर्ब तल लिनको लागि भित्री V5 सम्म प्रयोग गर्नलाई यहाँ मैले छुटाएको छैन कहीँ पनि। Kamala had bought a mobile भन्छ हैन। बाउट भनेको BOUGHT bought V3 हो, बाउट अ मोबाइल। कमलाले एउटा मोबाइल किनिन् हैन, कमलाले एउटा मोबाइल किनिन् भन्ने हुने भयो भने यसलाई प्यासिभ भोइस भन्नलाई के गर्ने, अ मोबाइल भन्ने अगाडि आइहाल्छ। कमलाले एउटा मोबाइल किनिन् भन्ने भयो हैन। हामी भन्दा त्यसरी लेख्छौँ, यहाँ लेख्दा अर्को तरिकाले लेखिन्छ। अंग्रेजीको ठ्याक नेपाली उल्टो अंग्रेजी भएकाले लेख्दाखेरि कमला किनिन् एउटा मोबाइल हुन्छ, तर हामी लेख्दाखेरि पछाडि यसरी लेख्छौँ। त्यसपछि a mobile had been bought by Kamala भन्ने छ। कमलाद्वारा एउटा मोबाइल किनियो भन्ने हुन्छ। कमलाद्वारा एउटा मोबाइल किनियो भन्ने यसरी चाहिँ राखेको हुन्छ। यो भिडियो सुनिसके पनि तपाईले यसमा क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। अझै कि तपाईले कहाँनिर के बुझ्नु भएन त्यसको लागि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।